हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो नाम हो प्रज्ञा, म चाहिँ हाउसवाइफ हो र मैले चाहिँ हाउसवाइफ सम्बन्धी चाहिँ हाउसवाइफकै हाउसवाइफ रुटिन र डेली भ्लग्सहरू त्यही सम्बन्धी चाहिँ मैले भ्लग्सहरू बनाउने गर्छु। यदि हजुरहरूलाई पनि मेरो भ्लग्स मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। र यहाँ चाहिँ म बिहानको कामसाम ब्रेकफास्ट यताउति सकेर चाहिँ यहाँ लुगा धुन थालेको छु साथीहरू। घाम पनि मजाले नै लागिरहेको छ र म चाहिँ लुगा धुन थालिरहेको छु। यहाँ चाहिँ मैले पानी राखेको छु ड्रममा भरेर अनि मजाले घाममा बसेर चाहिँ लुगा धुलाइराखेको छु। घाममा घाम ताप्दै लुगा धुनु चाहिँ मजा आउँछ नि साथीहरू नि। त्यसैले चाहिँ मैले ड्रममा पानी भरेर राखेको छु यहाँ छतमा। लुगा धुलाउँदै सुकाउन चाहिँ सजिलो हुन्छ अनि भित्र चाहिँ लाइट गयो भने पनि अँध्यारो हुन्छ कि बाथरुममा, त्यही भएर चाहिँ बाहिर उज्यालोमा लुगा मिचेर धुनु चाहिँ सजिलो हुन्छ नि त। अनि त्यसपछि चाहिँ मैले यहाँ चाहिँ आज मेथीको साग बनाउन लागेको छु। मैले मेथी लिएर आएको थिएँ हिजो, अनि यहाँ मेथी मैले बनाउँदैछु है। अनि मेथीको साग अनि आलुको तरकारी बनाउँदैछु मैले मिसाएर चाहिँ। र यहाँ चाहिँ म चाहिँ मेथी केलाउनको लागि बसेको छु, किनकि यहाँ मेथी चाहिँ राम्रोसँग केलाउनु पर्ने हुन्छ नि त, अनि नरम अनि साह्रो डन्ठल हुन्छ नि त, त्यो छुट्याउनु पर्ने हुन्छ। अनि त्यसैले गर्दा चाहिँ यहाँ म राम्रोसँग बसेर चाहिँ मेथीहरू केलाउन लागिरहेको छु है, मेथीको साग। अनि मेरो बाबुहरू चाहिँ पुरा स्पिकरमा गीत लगाएर चाहिँ उनीहरू डान्स गर्दैछन्। बाबुहरूलाई चाहिँ डान्स गर्न मन लागेछ, त्यही भएर डान्स गर्ने मुडमा भएर चाहिँ पुरै इन्जोय गर्दैछन् है। अब उनीहरूको छुट्टी पनि छ, अब त्यसैमाथि छुट्टी सकिएर चाहिँ स्कुल हुँदै थियो। अनि हामीले चाहिँ स्कुलको लागि पुरै ड्रेसहरू ब्यागहरू सबै मैले धुलाएर अनि ड्रेसहरू पनि आइरन गरेर पुरै रेडी गरिसकेको थिएँ होइन। अनि स्कुल खुल्नेवाला थियो, तर चाहिँ त्यसैमा चाहिँ फेरि म्यासेज आयो। म्यासेजमा चाहिँ फेरि छुट्टी बढ्यो भनेर चाहिँ म्यासेज आयो है स्कुलबाट। अनि त्यसपछि फेरि क्यान्सल, फेरि त्यो स्कुल रिओपन हुँदै थियो, त्यो चाहिँ क्यान्सल भयो होइन। क्यान्सल भइसकेपछि फेरि बाबुहरूको स्कुलको बिदा फेरि छुट्टी भएपछि फेरि बढ्यो छुट्टी होइन। त्यसपछि फेरि बच्चाहरू अब स्कुल जाने कुरै भएन, फेरि घरमै बस्ने। अब घरमै नै मैले उनीहरूको राम्रोसँग केयर गर्नुपर्ने हुन्छ, उनीहरूको पढाइ खेलाइ यताउति है। अब एक टाइम स्कुल जान्थे, अब एक टाइम स्कुल जानु पनि अब छैन है, घरमै छन्। अनि उनीहरूलाई चाहिँ टाइम टाइममा पढाउनु पनि पर्यो, इन्जोय गर्नु पनि दिनु पर्यो। छुट्टीको टाइम छ है, खुलाउने पिलाउने। अब ड्याडी त ड्युटीको ड्युटी हो है, ड्याडीले त फुर्सद पाउनुहुन्न, ड्याडीलाई फुर्सदै हुँदैन है। अब आउने खाना खाने जाने हो। अब आजभोलि झन् जाडोको समयमा दिन छोटो हुन्छ, त्यही भएर चाहिँ दिनमा त आउने अनि त्यसपछि खाना खाने गइहाल्ने त्यस्तो हो। अनि साँझमा आउने, फेरि राति भएपछि आउनुहुन्छ। अनि साथीहरू, मैले चाहिँ मेथीको साग राम्रोसँग केलाएर अनि पखालेर धेरै पटक 2-3 पटक चाहिँ पखाल्नु पर्ने हुन्छ। अनि पखालेर चाहिँ यहाँ पकाउँदैछु। मैले चाहिँ आलु मिक्स गरेर अनि मसला टमाटर सबै राखेर चाहिँ पकाउँदा चाहिँ एकदम मिठो लाग्छ है। मेथीको साग यसरी पकाउँदा चाहिँ मनपर्छ होइन, मसला समसला राखेर चाहिँ आलु पनि राखेर। अनि त्यसपछि मैले यहाँ चटनी तयार गर्दैछु। चटनीको लागि चाहिँ मैले यहाँ टमाटर पिसेँ है, टिमुर राखेर, टिमुर लसुन खुर्सानी अदरक राखेर चाहिँ टमाटरको चटनी पिसेँ मिक्सरमा। अनि त्यसपछि मैले प्याज र अनि फेरि फ्रेस मुला अनि कट गरेर राखेको छु यहाँ बाउलमा। अनि त्यसपछि मैले त्यो पिसेको टमाटरलाई चाहिँ यसमा मिक्स गरेँ अनि यस्तो दामी चटनी बन्छ यसरी चाहिँ।
साथीहरू, म चाहिँ चटनी टेस्ट गर्छु ल। पिरो। ओ लाइट गयो। मेरो हस्बेन्ड चाहिँ खाना खान आउनुभएको थियो, आएर चाहिँ खाना हात धुलाएर खाना खाएर फटाफट अनि एकछिन पनि नबसेर चाहिँ गइहाल्नुभयो। अनि अहिले चाहिँ बिजी हुनुहुन्थ्यो है। अनि त्यसपछि यहाँ चाहिँ अब हामीहरू खाना खान लागेको छौँ। मैले सानो बाबुलाई खाना दिएको छु, बाबुले खाँदैछ। फेरि अब चाहिँ म पनि खान्छु है साथीहरू। आज चाहिँ पुरा मेथीको साग खाने हो साथीहरू, मेथीको सागको तरकारी।
र साथीहरू, अब चाहिँ खाना खानु पर्यो। खाना साना रेडी गरिराखिसकेँ, अब चाहिँ खानु पर्यो साथीहरू।
अनि साथीहरू, यहाँ चाहिँ मैले बाबुहरू खेलेर आएपछि चाहिँ मैले यहाँ बाबुहरूलाई प्राउन र अनि चाहिँ ढुङ्ग्रो फ्राई गरेर चाहिँ उनीहरूलाई यहाँ दिँदैछु। अब ढुङ्ग्रो भन्छौँ हामीहरू चाहिँ, यहाँ चाहिँ फिङ्गर्स भन्छन् पसलमा।
साथीहरू, आज चाहिँ मैले मोमो बनाएको छु। मोमो रेडी भएको छ बनेर साथीहरू। अब चाहिँ मोमो बनाएको हो, अब मोमो खाने हो। यति बनाएको मोमो। अरू बनाया है यहाँ तरकारी, मटर आलुको तरकारी, मटर आलुको तरकारी भातसँग खाने, अरू मोमो खाने।
अहिले हामीहरू चाहिँ मोमो खान लागेछौँ साथीहरू। यहाँ चाहिँ उता महाराज यता खाँदै हुनुहुन्छ।
अर्को महाराज यता खानुहुन्छ, अर्को महाराज यता खान्छन्, अर्को महाराज यता खान्छन्। मम्मी हेर्नु, अझै लिन गयो त।
पर्दैन बाबाले।
के भयो? सस हाल्न आयो क्या? अच्छा मम्मी, त्यो सस हाल्न आएछ के? ए, ज्यादा मत हाल्न। ज्यादा नहीं खाना, थोड़ा खाना, थोड़ा थोड़ा, अरे ज्यादा से थोड़ा नहीं लग जाएगा क्या? बेटा।
यो चाहिँ मोमो खाएर है, मिठो भयो मोमो, पिरो पिरो मिठो। त्यसपछि चाहिँ अनि हामी यहाँ तरकारी र भात खान लागेछौँ, मटर आलुको तरकारी अनि भात। ल आऊ खाना, ल यता लिएर आऊ त, म हालिदिन्छु। अब बाहिर बसेर खानुपर्छ। अनि त्यसपछि चटनी पनि छ यता। तातो तातो खाना खानुपर्छ। ऊ चाहिँ मोमो खाँदैछ है। कस्तो लाग्यो मोमो? कस्तो लाग्यो मोमो?
यम्मी।
छिटो खाऊ। साथीहरू, मटर र आलुको चाहिँ मिठो मिठो तरकारी अनि माम खाँदैछौँ हामीहरू।
त्यस्तो ब्राउन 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 गर्नुपर्छ यस्तै हो नि। अब मैं इसको खा के देखता हूँ।
बाबुले पनि खाइरहेछ। कस्तो छ बाबु? मिठो छ?
मम्मी, मिठो छ।
मिठो, वाउ। ल बाबु, छिटो खाऊ, छिटो खाऊ, छिटो फिनिस गर।